हामीले बुझ्नुपर्ने कुरा थुप्रै कुराहरू छन्। हिँड्ने हाम्रो काम हो। कुन बाटो हिँड्ने, कसरी हिँड्ने, हाम्रो पाइला कसरी अगाडि बढ्दाखेरि काँटामा हाम्रो पाइला नचुबोस्, कम्तीमा फुलै फुलमा हाम्रो खुट्टा जाओस्, र यदि संयोगले पनि यदि काँटेमा पनि हाम्रो खुट्टा गयो भने हामी आफ्नो कर्म र वचनबाट टाढिनु हुँदैन। काँटामाथि खुट्टा राखेर पनि आफ्नो कर्म र वचनलाई लागू गर्नुपर्छ र पुरा गर्नु, जसरी रामले, माता सीताले र लक्ष्मणले आफ्नो बुवाको वचनलाई निर्वाह गरे। यति भन्दै मैले छोटो कुरा किन गर्न खोजेको भने अब कतिपय मान्छेले भन्छ कुश चाहिँ कुशको घाँसबाट वाल्मीकिले उत्पन्न गरेको भनेर भन्छ। म तपाईहरुलाई भन्छु, रामायण जस्तो पवित्र इतिहासलाई कसैले काव्य भनिदिन सक्छ भने तपाईको इतिहासलाई तोड मटोड गर्दैन भन्ने कुराको केही छ कतै? छैन नि त। त्यसैले पशुपतिनाथको मन्दिर कतिजना जानुभएको छ? हात उठाउनुहोस् त। पशुपतिनाथको मन्दिर हो, पशुपतिनाथको मन्दिरमा चारवटा खम्बा छ। खम्बा यत्रो यत्रो खम्बा बाहिरपट्टि छ। त्यो खम्बामा हाम्रो इतिहास उल्लेख छ ब्राह्मी लिपिमा। जुन कुरा मैले आज यही लवकुशको के भन्छ वाल्मीकि आश्रममा पूजामा आज अर्पण गरे एउटा किताब, यो विमोचन भएको छैन, त्यसैले तपाईहरुलाई म दिन सक्दिनँ। कुशवाहा जातिको प्राचीन इतिहास। पशुपतिनाथको मन्दिर परिसरभित्र चारवटा खम्बामा लेखेको छ। एउटा खम्बामा लेखेको छ अयोध्याका राजा दशरथ, त्यो दशरथको आठौं वंशज काठमाडौँमा आएर राज गरेको कुरा प्रष्ट रूपमा ब्राह्मी लिपिमा लेखेको छ। अब भन्नुहोस् त अयोध्या कसको छ? दशरथको हो, रामको हो, कुशको हो? के भन्नुपर्छ र मैले अब? मलाई लाग्दैन भन्नुपर्छ। हामीले आफैले आफैलाई चिन्न सक्नुपर्छ, पहिचान्न सक्नुपर्छ। मैले भन्न खोजेको कुरा के हो भने कुश माता सीताको जेठो सन्तान हो। कुश घाँसबाट उत्पन्न भएको होइन, तर दुर्भाग्य भारतमा केही गलत प्रवृत्ति बोकेका मान्छेहरूले, हाम्रो इतिहासलाई मेटाउन खोज्नेहरूले घाँसबाट, कुश नामक घाँसबाट उत्पन्न भएको कुश भनेर लेखेर एउटा वाल्मीकि आश्रम नै तयार पारेको छ इन्डियाको कुन ठाउँमा, हरियाणातिर। नेटमा खोज्नुभयो भने भेटिन्छ। 8 ठाउँमा भारतमा छ, जबकि भारतको विश्व हिन्दू परिषदले प्रमाणित गरेको छ, विभिन्न शास्त्रले प्रमाणित गरेको छ, वाल्मीकि आश्रम, ओरिजिनल वाल्मीकि आश्रम यही नेपालमा हो भनेर उल्लेख गरेको छ। त्यसैले वाल्मीकि रामायणमा, तुलसीदास कृत रामायणमा स्पष्ट शब्दले लेखेको छ, माता सीताको जेठो पुत्र कुश र जेठो पुत्र कुश र कान्छो लव हो भनेर लेखेको छ, प्रष्ट रूपमा लेखेको छ। त्यसैले यदि कसैले कहिले तपाईँको कुशबाट कहीँ कुश भगवान मान्छे उत्पन्न हुन्छ भन्यो भने त्यसलाई के भन्नु होला भने तपाईँ वाल्मीकि रामायण पढ्नुहोस्, त्यसपछि मसँग कुरा गर्न आउनुहोस् भनिदिनु भयो भने कम्तीमा हाम्रो पहिचान कायम हुन्छ र यस्ता गलत प्रवृत्तिका मान्छेहरूको विचार परिवर्तन हुन्छ र हाम्रो इतिहास परिवर्तन हामीले गर्ने हो, हामीले गराउने हो, हामीले चर्चा गर्ने हो, न कि शास्त्र पढेको हुँदैन निधारमा तिलक लगाउँछ, शास्त्र पढेको हुँदैन निधारमा तिलक लगाउँछ र लाग्छ कि म कति ठुलो पण्डित र ज्ञानी हुँ भन्ने कुराको सन्देश दिइरहेको हुन्छ र चिया दोकान पान दोकानमा गफै गफको भण्डार हालिरहेको हुन्छ। हो, हामीले सचेत हुने भनेको त्यस्तासँग हो। हामीले पढ्ने हो, रामायण पढ्ने हो, महाभारत पढ्ने हो, पुराण पढ्ने हो, रघुवंश महाकाव्य पढ्ने हो, पढ्ने हो। हामी नपढेर हामी पछाडि पर्यौँ।
हामी पढ्यौँ भने हामी अगाडि हुन्छौँ भन्ने कुरा निश्चित छ। तसर्थ म विनम्र आग्रह के गर्छु भने रामायण अनिवार्य रूपमा पढ्नुहोस्।